शरीर लिएर हामी आएका छौँ। यो शरीर कति वर्षको आयु छ? 100 वर्षको आयु छ हाम्रो शरीरमा, हैन? 100 वर्षको आयु छ। 100 वर्षको आयुमध्ये 50 वर्ष हजुर हामीले के गरेर बिताइदिन्छौँ थाहा छ नि? 50 वर्ष सुतेर बिताइदिन्छौँ। 100 वर्षको आयुमा 50 वर्ष हजुर हामी निदाएर बिताइदिन्छौँ। बाँकी रहेको आयु कति छ? 50 वर्ष छ। 50 वर्षमा अब फेरि आधा आयु के गरेर बिग्रिन्छ? बचपनमा सिद्धिन्छ, खेलेर बित्दिन्छ। खेलेर आधा आयु सकिन्छ, बाँकी रह्यो कति? अब 25 वर्ष बाँकी रह्यो। 25 वर्षमा अब त्यसको आधा आयु कसरी जान्छ? अनेक प्रकारका दुःख, पीडा, कष्ट, बखेडा आदि अनेकौँ प्रकारका चिन्ता छन्, रोग, जेल आदि गरेका कैयौँ प्रकारका पीडाहरू छन्। यी पीडाबाट अब कति वर्ष व्यतीत भएर गयो? फेरि आधा वर्ष व्यतीत भएर गयो। बाँकी रह्यो हजुर हाम्रो हातमा कति वर्ष? अब बाँकी रह्यो जम्मा जम्मे 10-12 वर्ष। अब यो 10-12 वर्षमा अब के गर्ने हामीले? अब सिक्नै चाहँदैन, अब बुझ्नै चाहँदैन, जिज्ञासु बन्नै चाहँदैन, मुमुक्षु भएर रहनै खोज्दैन। त्यही भएर जीवात्मालाई हे प्राणी, तिमीले पाएको 100 वर्ष हो, 100 वर्ष पुरै तिमीले व्यतीत गर्न पाउँदैनौ। त्यस कारणले तिमीभित्र रहेको जति पनि समय छ त्यो समय तिमीले उपयोग गर, उपयोग गर्नु पर्यो। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वान दिश्यति हसिष्यति पंकजश्रीं एतं विचिन्तयति केशगते द्विरेफे आहन्त हन्त नलिनी गजवो जहार। एउटा भ्रमरको कथा छ यहाँ। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम। त्यो भ्रमर के गरेको छ? आज कमलको फुलमा भित्र लगेर आफ्नो रसास्वादनमा आफ्नो जीवनलाई व्यतीत गर्दैछ। कमलको फुल देख्यो भने भ्रमर त्यहीँ लोभिन्छ अनि उसले त्यो भित्र रहेको रसपान गर्छ। रसपान गर्दा गर्दा उसले दिन बितेको थाहा पाउँदैन। सूर्यको किरण अब अस्ताचलमा पुग्यो भन्ने पनि उसलाई थाहा हुँदैन। जब सूर्यको किरण मलिन हुन्छ फेरि कमलको स्वभाव कस्तो हुन्छ? बन्द हुन्छ। सूर्यको किरण उदित भयो भने फक्रिन्छ, अस्ताचलमा गयो भने बन्द हुन्छ। त्यो आज कमलको फुलभित्र रहेको त्यो भ्रमर त्यहीँ बन्दी बन्न पुग्छ। अझै उसले ठुलो भविष्य सोध्छ। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम। अब रात्रि आएर के भयो र? यो रात्रि र भविष्यति गमिष्यति भविष्यति, भोलि गएर भविष्य त पक्कै फर्केर आउँछ। हेर्नु, यो रात्रि त पक्कै जान्छ। भवति सुप्रभातम, भोलि गएर फेरि सूर्यको किरण हुनु नै छ। अब उसले के सोच्न थाल्यो? अब यो रात्रि जान्छ अनि फेरि सूर्यको किरण यस्तो प्रकारले उदित भएर आउँछ, त्यति बेला उदित भइसकेपछि म आफ्नो परिवारसँग मिल्न गइहाल्छु नि भन्ने सोच्न थाल्यो। अब के गाह्रो छ, भोलि गएर यो रात्रि व्यतीत भएर गइहाल्छ अनि आफ्नो परिवारको माया, आफ्नो परिवारको मोह, आफ्नो परिवारको अनेकौँ प्रकारका इच्छा आकाङ्क्षाहरू पूर्ति गर्नको लागि म भोलि जाने नै छु, अहिले यो रातभरि यहीँ व्यतीत गर्छु भनेर भोलिको सुन्दर भविष्य देखिरहेको त्यो भ्रमरलाई बडो दुःखको कष्ट आइलाग्छ। हेर्नु, इच्छा त राम्रो लिएको थियो तर दुःखको कुरा यो बनिदियो, बडो कष्ट आइलाग्यो। कस्तो कष्ट आइलाग्यो भने हा हन्त हन्त नलिनी गजवो जहार। अब त्यही रात्रि मध्यरात्रिको बिचमा एउटा मत्त हात्ती आइलाग्यो। तलाउको बिचमा मत्त हात्ती आइलाग्यो। बिचरो त्यो कमलभित्र बास बसिरहेको भ्रमरसहित त्यो कमललाई निमुठेर आफ्नो भक्षण बनाइदियो, भोजन बनाइदियो। अब त्यो भ्रमरको प्रातःकालमा उठ्ने जुन सपना थियो, आफ्नो परिवारको समक्षमा जाने जुन सपना थियो, त्यो सपना के भइदियो? सबै नाश भएर गइदियो। यो भ्रमर भ्रमरको मात्रै इतिहास होइन। यो भ्रमर भनेको हजुर हाम्रो इतिहास हो, हजुर हाम्रो गति पनि त्यही नै हो। गज उज्जहार, गज भनेको हात्ती, हात्ती भनेको काल हो। भोलि हात्ती हजुर हाम्रो अगाडि आउँदैन र?
हात्ती रूपी काल हजुर हामीलाई छोड्दैन, हजुर हामीलाई समाएरै जान्छ। अनि आज यो तलाउको बिचमा कमल भनेको यो पृथ्वी हो। यो पृथ्वीमा कमलको फुल जस्तो यो शरीर लिएर आएका छौँ। यो शरीरले के खोजिरहेको छ? आज विषय खोजिरहेको छ। हजुर हामीले के खोज्यौँ? विषय खोज्यौँ, वैभव खोज्यौँ, केवल भौतिक तत्त्वको मात्रै चिन्तन गर्न थाल्यौँ। त्यो भौतिक तत्त्वको चिन्तनले हजुर हामीलाई के गरिदियो? यहीँ बिर्सिन बाध्य बनाइदियो। मेरो छोरा भन्न बाध्य बनाइदियो, मेरो छोरी अब लिएर आउँछ फलफुल। कति मोह छ नि हामीलाई, कति माया छ, अटुट माया छ। अब यस्तो प्रकारको जुन भविष्य, जुन चिन्तन बोकेर हजुर हामी बसेका छौँ, यही चिन्तनका बिचमा अब मत्त भएर त्यो काल आइदिन्छ अनि हजुर हामीलाई टिपेर लगिदिन्छ। हा हन्त हन्त नलिने गजब जहार, उसका सारा सारा भविष्यहरू उजाड बनाइदिन्छ। त्यस्तै प्रकारले हजुर हाम्रो सारा सारा भविष्य पनि उजाड बनाएर यो कालले लिएर जान्छ। त्यही भएर सचेत बन, सात्विक बन, इहलोकमा रहेर यो शरीरलाई राम्रो गतिमा लगानी गर, त्यसैमा नै तिम्रो के छ? भविष्य राम्रो छ।